आज म तपाईहरूलाई लुका 2:8-20 सम्म, क्रिसमसको समयमा छौँ। यतिखेरै हो प्राय हामी वचन सुन्दा रहेछौँ, खै किन हो थाहा छैन, होइन? सिजनले मागेको माग होला, सिजनको बेलामा रिजन हुँदैन भने चाहिँ त्यस्तै होला। ल, लुका 2:8-20 सम्म हामी सुन्नेछौँ है त। र 2:8बाट भन्दा म तपाईँहरूलाई 1बाटै पढेर सुनाउँछु है। आज कथा सुनिदिउँ पढेर, प्रभु येशूको जन्म कसरी भयो भन्ने कुरा सुनेरै पनि कति कुरा बुझिन्छ है त। ओके, यस्तो छ। अनि ती दिनहरूमा यस्तो भयो, सिजर अगस्टसबाट, रोमको एउटा लिडरबाट सारा संसारको नाउँ लेखिनुपर्छ भन्ने उर्दी निस्कियो। सारा संसार भन्नाले किन त्यस्तो बाइबलले लेखियो भन्दाखेरि रोम साम्राज्य यति ठुलो थियो कि रोममा घाम अस्ताउँदैन भनिने भनाइ थियो, किनभने रोम यति ठुलो थियो कि एकतिर घाम अस्ताउँदा अर्कोतिर उज्यालो भइराखेको हुन्थ्यो। त्यही भएर रोमको साम्राज्य चाहिँ एउटा संसारै जस्तो थियो। त्यही भएर चाहिँ रोम साम्राज्य भित्र पर्ने सबै मानिसहरूले सेन्सेस भन्दा बुझ्नुहुन्छ बुढापाकाहरूले, सेन्सेस भन्छ नि अङ्ग्रेजीमा, हाम्रो बुढापाकाहरूले सेन्सेस आयो है भन्दा नाम लेखाउनु, जनगणना आयो है भन्दा जान्थ्यो नि, हो त्यस्तो आयो त्यतिखेरको समयमा। सिजर अगस्टसले भन्यो अब तिमीहरूको जनगणना गर्न, तिमीहरूको सेन्सेस गर्नलाई आफ्नो आफ्नो ठाउँमा जाऊ, नाउँ दर्ता गर्नलाई भन्यो। अनि आफू जन्मेको, आफू हुर्केको गाउँमा अब मानिसहरू विभिन्न सहरहरूबाट फर्किन सुरु भयो। अनि 2 पदले भन्छ, सिरियाका राज्यपाल कुरेनियस भएको बेलामा यो नाम लेखाइ पहिलोचोटि भएको थियो। अनि सबैजना नाम लेखाइन गए, हरेक आफ्ना आफ्नै सहरमा भनेर भनेको छ। अनि युसुफ पनि गालिलको नासरत सहरबाट निस्केर यहुदियाको बेथलेहेम भनिने दाउदको सहरमा गए, किनकि तिनी दाउदका घरानाका र वंशका थिए। आफ्नी मग्नी भएकी पत्नी मरियमसँग, जो गर्भवती भएकी थिइन्, तिनी नाम लेखाइन गए। अनि यस्तो भयो, उनीहरू त्यहाँ रहँदा रहँदै, यानि कि त्यो बेथलेहेममा रहँदा रहँदै उनको जन्माउने दिनहरू पुरा भए। अनि उनले, यानि कि मरियमले आफ्नो छोरालाई भनेको छैन, जेठा छोरालाई जन्माइन्, किनकि यो अति नै महत्त्वपूर्ण कुरा हो। जेठा छोरालाई जन्माइन् र उहाँलाई लपेट्न लुगाहरूमा बेरेर उहाँलाई डुँडमा राखिन्, किनकि उनीहरूको निम्ति पाउवामा ठाउँ थिएन। अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। अनि हेर, प्रभुका दूत तिनीहरू कहाँ आए र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। अनि तिमीहरूको निम्ति चिन्ह यो हुनेछ, तिमीहरूले लपेट्ने लुगाहरूमा बेरिएको बालकलाई डुँडमा सुतिरहेको भेटाउनेछौ। अनि एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा भिड देखा पर्यो। अनि उनीहरूले यसरी गाए, 14 पदले भन्छ, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। अनि यस्तो भयो, स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरूले आपसमा भने, लौ अब हामी बेथलेहेमसम्म जाउँ र यो भएको कुरा हेरौँ, जसको विषयमा प्रभुले हामीलाई थाहा दिनुभएको छ। अनि तिनीहरू हतार हतार आए र मरियम, युसुफ र डुँडमा सुतिरहेको बालकलाई भेटाए। अनि यो देखेपछि त्यस बालकको विषयमा तिनीहरूलाई बताएको कुरा तिनीहरूले चारैतिर सुनाए। अनि सुन्नेहरू सबैले गोठालाहरूद्वारा तिनीहरूलाई बताइएका ती कुराहरूमा अचम्म माने। तर मरियमले यी सबै कुराहरू सम्हालिराखिन् र आफ्नो मनमा विचार गरिरहन्। 20 पदले भन्छ, गोठालाहरू तिनीहरूलाई बताइए अनुसार तिनीहरूले सुनेका र देखाइएका सबै कुराहरूको निम्ति परमेश्वरको महिमा र प्रशंसा गर्दै फर्किए। आमेन। यो कता कता यो कथा पढ्दाखेरि सेन्टिमेन्टल पनि छ, फरर पढ्यो भने केही न केही है। तर यसले धेरै कुराहरू, यो खण्डले हामीलाई धेरै कुराहरू सिकाउँछ। तर तीमध्येमा सिक्न पर्ने कुरा यहाँ के छ भने प्रभु येशूको मानव जन्म भई मानिसहरूको निम्ति आनन्दको सुसमाचार। प्रभु येशू मानव जन्म चाहिँ के को निम्ति हो त भन्दाखेरि प्रभु येशूको मानव जन्म सबै मानिसहरूको निम्ति आनन्दको सुसमाचार हो है। प्रभु येशूको मानव अवतार चाहिँ एउटा के हो त भन्दाखेरि सबै मानिसहरूको निम्ति एउटा आनन्दको सुसमाचार हो, आनन्दको कुरा हो भनेको। पृथ्वीमा धेरैवटा घटनाहरू घट्छ हैन, के पृथ्वीमा भन्नु, तपाईँकै घरमा, तपाईँकै जीवनमा धेरै घटनाहरू घट्छ, मेरो जीवनमा घट्छ हैन। सबै घटनाले आनन्द ल्याउँदैन हैन। कुनै घटनाहरू तर्साउने हुन्छन्, कुनै घटनाहरू डराउने हुन्छ, अत्याउने हुन्छन्। अचानक डाक्टरले भनिदिन्छ यो रोग लाग्यो, अब तिम्रो समय यस्तो छ। कुनै बेला आफ्नो काम कार्य, इन्भेस्टमेन्टहरू, लगानीहरू गर्ल्याममा डुब्छ। हरेक परिस्थितिहरू भएर जानुपर्छ। डराउने, अत्याउने, भयभीत हुने, खुसीको कुराहरू पनि आउँछ। ल है, अब यो घरमा सन्तान आउनेवाला छ, नाता नातिनी हुनेवाला छ, छोराछोरी जन्मनेवाला छ, कति खुसीको कुरा हुन्छ। विवाहहरू हुनेछ, आनन्दको कुराहरू पनि आउनेछ। हरेक प्रकारको परिस्थितिहरू हाम्रो जीवनमा आउँछ। हरेक घटनाले हरेक प्रकारको अनुभवहरू हाम्रो हृदयमा ल्याउँछ। अनि यी हरेक अनुभवहरूसँग हामी जिउनुपर्छ। यो जीवनको उतार चढाव हो। जस्तो एउटा सङ्गीतमा आरोह अवरोह भने जस्तै उतार चढावहरू हुन्छ र एउटा मिठास हुन्छ सङ्गीतको, त्यस्तै हो जीवन पनि। जीवनमा हरेक कठिनाइ, साह्रो गाह्रो, हाँसो, हरेक प्रकारको परिस्थितिहरूले बनिएर आउँछ। जीवन त्यस्तै हुन्छ पृथ्वीमा। तर प्रभु येशूको कुरा चाहिँ जतैपट्ट जुनै पक्षबाट प्रभु येशूको कुरा, उहाँको सत्यतालाई हामीले हेऱ्यौँ भने त्यसको अन्तिम उद्देश्य चाहिँ र त्यसको अन्तिम परिणाम चाहिँ सधैँ हाम्रो हृदयलाई आनन्दित गराउने हुन्छ। हाम्रो हृदयलाई सधैँ नै आनन्द र आशामा बढाउने हुन्छ। अनि प्रभु येशूको यो जन्मद्वारा नै यो सुरुवात छ। जब उहाँ जन्मनुभयो तब नै स्वर्गदूतहरूले भने आनन्दको सुसमाचार तिमीहरूलाई सुनाउनु छ, जो सबै मानिसको निम्ति हुनेछ भनेर स्वर्गदूतहरूले भनेको कुरा हामी यो खण्डमा पाउँछौँ। त्यही कारणले आजको खण्डबाट मैले तपाईँहरूलाई बताउन चाहेको कुरो, विभिन्न परिस्थितिहरूले विभिन्न प्रकारको परिणामहरू ल्याउँछ, तर प्रभु येशू चाहिँ जब हाम्रो घर, हाम्रो आँगन, हाम्रो हृदयमा, हाम्रो जीवनमा आउनुहुन्छ तब त्यसको एउटै मात्रै परिणाम हुन्छ, सधैँ त्यो हुन्छ आनन्द। भित्री त्यो आनन्द हुन्छ कि फिलिपीले भन्छ कि त्यो आनन्द हाम्रो मस्तिष्क र समाजले वर्णन गर्न जान्दैन। त्यो कस्तो खालको आनन्द हो भनेर हामी बुझ्न पनि सक्दैनौँ, केवल महसुस मात्रै गर्न सक्छौँ। अनि त्यो आनन्दको सुसमाचार हो ख्रीष्टको जन्म। कस्तो जन्म? मानिस भई जन्मिएको जन्म। किन? किनकि हामीलाई बचाउनलाई। र आज चाहिँ म तपाईँहरूलाई किन र कसरी यो आनन्दको सुसमाचार हो त, त्यो पनि सबै जातिको निम्ति, चाहे नेपाली होस्, अमेरिकन होस्, फिलिपिन होस्, हरेक जातिको निम्ति ख्रीष्ट मानव भई जन्मनु चाहिँ किन आनन्दको सुसमाचार हो त, किन र कसरी हो यो? यो दुईटा कुरालाई हेरौँ। किन भन्ने कुरालाई पहिला हेरौँ। किन चाहिँ यो आनन्दको खबर हो त? दुईवटा कुरो बताउन चाहन्छु। किन? किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा नभुल्नु भएको कारण यो आनन्दको कुरा हो। किन आनन्दको कुरा अरे? सबै मानिसको निम्ति। किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा नभुल्नु भएको कारण यो सबै मानिसको निम्ति प्रभु येशू मानिस भई जन्मनु चाहिँ आनन्दको सुसमाचार हो। परमेश्वरले नभुल्नु भएको प्रतिज्ञाको कारण। किन यो कहाँ हामी पाउँछौँ यो खण्डमा? परमेश्वरले कुन प्रतिज्ञा भुल्नु भएन होला? प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले। के प्रतिज्ञा गर्नुभएको थियो? मसँग हेर्नुहोस् तपाईँहरूले दोस्रो सामुएल 7 अध्यायमा। दोस्रो सामुएल 7 अध्यायमा जब धेरै वर्ष अगाडि इजरायलमा परमेश्वरले राजा दिनुभयो, मानिसहरूले मागे, गलत राजा सावल रोजे, तर त्यस पछाडि जब परमेश्वरले रोज्नुभयो एउटा राजा जसलाई दाजुभाइले यो बेकामे सम्झेको थियो। दाजुभाइले भनेका थिए कि यो त काम लाग्दैन, त्यो भएर यो त भेडा गोठाला गर्नु मात्रै सुहाउँछ, यसमा कुनै त्यस्तो न यो जिउडालको कुनै छ, यो यसले केही गर्न सक्दैन भन्ने ठानेको व्यक्ति थियो जसलाई हामी दाउद भन्छौँ। तर उसैलाई अगमवक्ताले रोजे राजाको निम्ति।
अनि दाउद यस्तो राजा भयो कि जो राजा हुन अगाडि परमेश्वरले उसलाई तयार गरेको थियो राजा भएर देश चलाउनलाई। ऊ सिंहसँग लडेन कि, ऊ बाघसँग लडेन कि, ऊ जङ्गली जीव जनावरहरूसँग लडेन कि, उसले त्यो सबै उकालो ओह्रालो उजाड जाडो गर्मी सबै सहेर हरेक परिस्थितिसँग लडेर ऊ एक प्रकारको तयारी सेना थियो परमेश्वरबाट अलरेडी। अनि उसको एक दिन दिन आयो कि परमेश्वरले उसलाई राजाको निम्ति चुन्ने, अनि उसलाई राजा चुनियो। अनि त्यो राजाद्वारा इजरायल चलाइयो। अनि त्यो इजरायल चलाउँदै गर्दाखेरि त्यो राजाले सोच्यो, दाउदले सोच्यो, म त यति राम्रो राजगद्दीमा बस्छु, राजभवनमा बस्छु, मलाई राजा बनाउनु हुने परमेश्वरको निम्ति त झुप्रे एउटा पाल मात्रै छ, म ठुलो भवन बनाउँछु। अनि उसले सोच्छ, अनि अगमवक्ताले बनाउन भनिदिन्छ, तर परमेश्वरले भन्नुहुन्छ पाल बनाउने, मेरो निम्ति मन्दिर बनाउने तँलाई अधिकार छैन, किनकि तेरो हातबाट धेरै खुनहरू बगेको छ। तर त्यतिखेर परमेश्वरले एउटा प्रतिज्ञा गर्नुहुन्छ दाउदलाई। अनि त्यो प्रतिज्ञा चाहिँ के थियो भन्दाखेरि दोस्रो सामुएल 7:12 भन्छ, त्यो मन्दिर अरू कसैले बनाउँछ, तर यो सुनिराख भन्छ दाउदलाई परमेश्वरले, यो भन्नुहुन्छ 7:12मा। अनि जब तिम्रा दिनहरू पुरा हुनेछन्, एकदमै आदरपूर्वक, आदरको योग्य हो दाउद राजा। अब यसलाई आदर बिना भन्नु भने जब तँ सकिन्छस् सिद्धिन्छस् भन्ने थियो होला नि त, होइन? तर परमेश्वरले भन्नुभयो, अनि जब तिम्रा दिनहरू पुरा हुनेछन् र तिमी तिम्रा पिता पुर्खाहरूसित सुत्नेछौ। कहिले पनि प्रभुमा विश्वास गर्ने मान्छेहरू मर्दैन, सुत्नेछ भन्छ बाइबलले, किनकि उनीहरू एक दिन उठाइनेछ। तब तिमी पछि म तिम्रो वंशलाई खडा गर्नेछु जो तिम्रो शरीरबाट निस्कनेछ र म उसको राज्य स्थापित गर्नेछु। यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो दाउदलाई, तिम्रो वंशहरूलाई होइन, तिम्रो वंशलाई। दाउदबाट धेरै वंशहरू आए, तर परमेश्वरले एउटै वंशको मात्रै प्रतिज्ञा गर्नुभएको थियो, त्यो वंश खडा गर्नेछु, आफै खडा हुने छैन, म खडा गर्नेछु। अनि त्यो तिम्रै सन्तानबाट, शरीरबाट, तिम्रै रगतको नाताबाट आउनेछ, तिम्रै वंशबाट आउनेछ, अनि उसको राज्य म स्थापित गर्नेछु, त्यो राज्य कहिल्यै टल्दैन भनेर परमेश्वरले दाउदलाई भन्नुभएको थियो। कति आनन्दको कुरा हो दाउदको निम्ति यो, एउटा राजाको निम्ति यो यस्तो खुसीको खबर हो कि मेरो राज्य कहिल्यै नाश नहुने रहेछ, म ढुक्कसँग मर्ने रहेछु भन्ने खबर पाउनु राजाको निम्ति सबैभन्दा उत्तम खबर हो प्रिय। अति नै आशिषित प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो दाउदलाई। अनि त्यो प्रतिज्ञा इजरायलीहरूलाई लाग्यो कता कता हरायो जस्तो पनि लाग्यो, किनकि उनीहरू हार्नु पर्यो धेरैचोटि, उनीहरूको राज्य हराएर गयो, उनीहरूलाई बेबिलोनले पक्रिए, बेबिलोनले नाश गरे, असुरका राजाहरूले नोकर बनाए, त्यो राज्य त हरायो उनीहरूको। एलेक्जेन्डर the ग्रेटले उनीहरूलाई कन्ट्रोल गर्यो, राज्य त हरायो उनीहरूको। उनीहरूलाई लाग्यो अब सकियो। उनीहरूले आफ्नै तौरबाट आन्दोलनहरू गरे, विभिन्न प्रकारका कामहरू गरे। बीचबीचमा निराशाका समयहरू पनि आए। बन्दी अगाडि पनि उनीहरूलाई अब तिमीहरू नाश हुन्छौ है, तिमीहरूले पाप गर्यौ भनेर परमेश्वरले दण्डको प्रतिज्ञाहरू पनि गरे। त्यतिखेर उनीहरूलाई पनि निराशाको कुराहरू आयो, ओहो अब त त्यो प्रतिज्ञाहरू पनि हरायो। तर परमेश्वरको प्रतिज्ञा हाम्रो मानिसको जस्तो प्रतिज्ञा हुँदैन। परमेश्वरले कठिन इजरायलीहरू भताभुङ्ग भएर जाँदा पनि परमेश्वरले त्यो प्रतिज्ञालाई फेरि दोहोऱ्याउनु भयो यशायाह 9 पदमा, 9 अध्यायमा। यशायाह 9 अध्यायमा त्यो प्रतिज्ञालाई परमेश्वरले 9:6-7 यसरी दोहोऱ्याउनु भयो। यशायाहद्वारा भन्नुभयो, किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाउँ अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ। दाउदको सिंहासनमाथि र उनको राज्यमाथि त्यसलाई स्थापित गर्नलाई अनि न्याय र धार्मिकताद्वारा त्यसलाई सम्हाल्नलाई अबदेखि उसो अनन्त अनन्तसम्म उहाँको शासनको बढ्तीको र शान्तिको अन्त्य हुने छैन। सेनाहरूका परमप्रभुको जोशले यो गर्नेछ। यो राज्य स्थापना सुरुदेखि नै परमेश्वरको प्रतिज्ञा र परमेश्वरको जोशले गरिनेछ भनेर भनिएको छ। कतिवटा कुराहरू यस्तो हुन्छ प्रिय हो, तपाईँको अनाज्ञाकारिता र तपाईँको विरोध र तपाईँको कठोर हृदयले गर्दा परमेश्वरको प्रतिज्ञा भत्किँदैन, परमेश्वरको योजनालाई तोडिँदैन।
परमेश्वरको योजना कहिले पनि भङ्ग भएर जान सक्दैन जब उहाँले भन्नुहुन्छ म यो गर्नेछु, किनकि उहाँ कुनै पनि सृष्टिभन्दा कमजोर हुनुहुन्न, सबैभन्दा बलवान र माथि हुनुहुन्छ। अनि उहाँको प्रतिज्ञा चाहिँ पुरा किन हुन्छ भन्दाखेरि उहाँ बलियो र शक्तिशाली भएकोले मात्रै होइन, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले भनेको कुरा सधैँ गर्नुहुन्छ। अनि उहाँले भन्नुभएको थियो कि म दाउदको वंशबाट राज्य स्थापित गर्नेछु, त्यो वंशलाई ल्याउनेछु। राजा र राज्य स्थापित गर्नुलाई त्यो राजा हुने वंश जन्मिनुपर्छ। अनि त्यो वंशको जन्मको कुरो चाहिँ लुका 2 हजारौँ वर्ष पछाडि, 25 वर्ष 22 वर्ष रेफ्युजी क्याम्पमा बस्यौँ होइन हामी धेरैजना यहाँ भुटानी शरणार्थी क्याम्पमा, कोही टिमाई बस्नुभयो, कोही मोरङमा बस्नुभयो, कोही झापामा बस्नुभयो। अझै पनि याद छ त्यो बुढो बाजेहरू कोटपिस खेल्दै नै दलपिस खेल्दै नै गफ गरेको, भुटान लान्छ होला, यसपालि त गोर्खाले लाने भएको छ, एएमसिसीले यति उठाएको छ गर्छ होला फल्ना नेताले। कति वर्ष त्यो आशा हेऱ्यो उनीहरूले होइन। दुःख लाग्दो कुरो त्यसको के हो थाहा छ? खाइ नखाई दाल चामल बेचेको पैसा उनीहरूले आन्दोलनले सफल बनाउँछ होला र आफ्नो देश घुरिन्छ होला भनेर पैसा दिएको थियो। उनीहरूले त दियो। कतिजना त यस्तो गरिबहरू थिए कि जसले नानीहरू पढाउन राखेको पैसा समेत दिएको घटना छ। एउटै मात्रै कारण थियो उनीहरूको कि आफ्नो देश र घर फर्किनु पाऊँ भन्ने सपनाले गर्दा दिएको थियो। यति ठुलो इच्छा थियो उनीहरूको। अहिले त्यतिखेर मलाई त्यो यङ हुँदाखेरि त्यति वास्ता लागेन त्यो कुरो, तर अहिले जब म फर्केर हेर्छु त्यति ठुलो उनीहरूको हृदयको चाहना इच्छा हो कि आफ्नो देश घुर्ने। दिए उनीहरूले, खर्च गरे उनीहरूले, तर फलस्वरूप के भयो? त्यो आशा हरायो, निराशैमै बदलिरह्यो, पुरा गरिएन, कहिल्यै त्यो पुरा भएन उनीहरूको जीवनमा, हाम्रै जीवनमा होइन। पछाडि पछाडि त अब अमेरिकाले ल आफ्नो देश तिमीहरू छोडा, अब हाम्रोतिर आऊ भन्दा हामी केमा आउँ? अब त साँच्चै देशले लाँदैन, हुँदैन, निराशै भयो, आशै हराइयो त यहाँ आइयो होइन। 25 वर्षको अन्तरालले त हाम्रो आशाहरू हरायो भने हजारौँ वर्ष भयो इजरायलीहरूले पर्खिएको त्यो प्रतिज्ञाको वंश। हजारौँ साम्राज्यले उनीहरूलाई दास बनाउँछ, घरि घरि लुट्छ, घरि देश जलाउँछ, टुक्रिए, नाश भए, फेरि जमिनबाट उठेर आए। यिनीहरू कति आशाहीन भयो होला यिनीहरूको जीवनमा। तर हजारौँ वर्ष पछाडि फेरि परमेश्वरको प्रतिज्ञा घुरिआयो। नसोचेको समयमा जब उनीहरूलाई रोम सरकारले नोकर बनाएर जुत्ता मुनि चलाइराखेको बेलामा, गरिबी मुनि पनि कर तिरेर दुःख पाइराखेको बेलामा, रोम साम्राज्य एक शताब्दीको समयमा परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु भएन। अनि उहाँले आफ्नो स्वर्गदूतलाई पठाउनु भयो र भन्नुभयो कि मरियमलाई तँबाट त्यो वंश जन्मिनेछ, त्यो कृपाको पात्र हुनेछस्। मरियमले बुझ्यो त्यो कुरो, किनकि उसलाई एक्ज्याक्ट थाहा छ ऊ यहुदीको छोरी हो, त्यो प्रतिज्ञाको सन्तान पर्खिने जाति हो यिनीहरू। तर ऊ अचम्म भयो। योसेफले त छोड्ने निर्णय पनि गर्यो, तर योसेफलाई जब स्वर्गदूतले बुझायो कि त्यो छोरीबाट जन्मिने चाहिँ प्रतिज्ञाको वंश हो, दाउदबाट आउने सन्तान हो, योसेफ खुसीसँग मान्यो, किनकि योसेफ दाउदकै वंश थियो। परमेश्वरले दाउदलाई भनेको थियो तेरो शरीरबाट म वंश खडा गर्नेछु। त्यो हजारौँ वर्ष अगाडि गरिएको प्रतिज्ञालाई उनीहरूले जीवनमा अनुभव गरिराखेको छ लुका 2 मा। आनन्द किन भयो उनीहरू? किनकि परमेश्वरले जो आफ्नो प्रतिज्ञा भुल्नु भएन। कुनै मान्छेले म यस्तो गरिदिनेछु भाइ बहिनी दाई आमा बुवा तिम्रो निम्ति भनेर भनिएको प्रतिज्ञालाई आएर पुरा गरिदिँदाको आनन्द कस्तो हुन्छ हामीलाई थाहा छ नि। तर परमेश्वरले गर्दा झन् कस्तो आनन्दको कुराहरू आयो होला।
खुसी भएका कुराहरू हामी पाउँछौँ यहाँनिर। परमेश्वरले आफ्नो प्रतिज्ञा नभुल्नु भएको कारण हामी आनन्दको कुराहरू पाउँछौँ। त्यही कारण स्वर्गदूतहरूले भने, आनन्दको खबर म तिमीहरूलाई सुनाउन आएको छु, हेर परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु भएको छैन। जसरी उहाँले प्रतिज्ञा गर्नुभएको थियो कि एउटा वंश पठाउनेछु तिमीहरूको राजा बनाउनको निम्ति, तिमीहरूलाई बचाउनको निम्ति, त्यो अब हुनेछ मरियम र येशूको जीवनद्वारा। कति आनन्दको कुरा थियो, त्यो सबै जातिको निम्ति हुनेछ। परमेश्वरको प्रतिज्ञामा नै आनन्द हुन्छ प्रिय। तपाईँहरूलाई जीवनमा कुनै न कुनै पल हरेक हप्ता नै सताउँछ होला, कुनै न कुनै कुरोले आनन्द लुटेर लान्छ, शान्ति हरण भएर जान्छ, मनभित्र कुनै कुनै कुरोले तर्साउँछ तपाईँ र मलाई, यो हुन्छ। तर म तपाईँहरूलाई भन्छु कि परमेश्वरको प्रतिज्ञालाई याद गर्नुहोस्। परमेश्वरको यस्तो प्रतिज्ञालाई याद गर्नुहोस् जुन प्रतिज्ञाले तपाईँलाई सधैँ नै आनन्द दिन्छ। धेरै प्रतिज्ञाहरू छ हाम्रो जीवनमा, धेरै प्रतिज्ञाहरू छ। ती प्रतिज्ञाहरू एउटा भन्छु तपाईँहरूलाई, आँखाको झिमिकमा बिजुली पूर्वदेखि पश्चिम चम्किए जस्तै त्योभन्दा छिटो हाम्रो जीवन परिणत हुनेछ एक दिन येशूको आगमन भन्ने प्रतिज्ञा एउटा भयो। यस्ता हजारौँ प्रतिज्ञाहरू छ जसले हामीलाई समुद्रको गहिराइमा पुग्दा पनि माथि पौरिएर निस्किने बनाउँछ। त्यो प्रतिज्ञाहरू धेरै छन् बाइबलमा, पढ्नुहोस् बाइबल। प्रतिज्ञाहरू परमेश्वरको भेट्नुभयो भने कोरेर राख्नुहोस्। अनि त्यो दिन आउँछ जुन दिन तपाईँलाई त्यो प्रतिज्ञा फेरि सुन्नुपर्ने हुन्छ, जस्तो यो कथामा गोठालोले सुन्नु परेको छ। तपाईँलाई त्यो दिन त्यो प्रतिज्ञाले फेरि बढाउँछ। र यो प्रतिज्ञा परमेश्वरको पुरा भएको कारण उनीहरूले आनन्द पाएको छ। अर्को कारण उनीहरू किन आनन्दित छ त भन्दाखेरि परमेश्वरले प्रतिज्ञाको मुक्तिदाता पठाउनु भएको कारण। अनि यो कुरो मैले अघि बताइदिएँ तपाईँहरूलाई, होइन? पठाइयो, आनन्दित भए। सबभन्दा यहाँ आनन्दित को छ, होइन? दुईवटा समूह हामी पाउँछौँ, एउटा गोठालोहरू छ, एउटा स्वर्गदूतहरू छ। गोठालोहरू किन अति आनन्दित छ? युसुफको समयमा, अब्राहम, याकुब, इजाकको समयमा गोठालाहरूको सम्मान माथि नै थियो, उनीहरू धनी हुन्थे, उनीहरूको सम्मान सोसाइटीमा माथि नै थियो, होइन? अहिलेको मिलिनियर्सहरू जस्तो भन्नु उनीहरू त्यतिखेरको समयमा। तर दाउदको समयदेखि यता गोठालाहरूलाई लगभग लगभग गन्ती गर्न छोडिएको थियो, किनकि आम्दानी गर्ने हरेक प्रकारको बाटोहरू खुलिएको थियो उनीहरूमा। त्यही भएर दाउदलाई गन्ती गरेन, ए त्यो त गोठाला हो, भेडा गोठाला। त्यहाँबाट यता प्रायः भेडा गोठालाहरूको त्यति गन्ती गरिएको छैन, एकदमै तल्लो स्तरको जागिर भनेर गनिने जागिर हो। अहिले पनि त्यस्तै प्रकारले ल्याइन्छ यो मिडल इस्टतिर भेडा गोठालाहरू। अब अझै थाहा होला होइन, गरिबी मुलुकबाट काम गर्नु जाने मान्छेहरूलाई यो काम दिइन्छ। हरेक डर त्राससँग भेडा गोठाला गर्नुपर्छ त्यो देशमा, हरेक परिस्थिति छ प्रिय। रोमले राज्य गरिराखेको छ, कहिले त्यो देश आउला, कहिले त्यो राजा आउला र कहिले हाम्रो पनि सुदिन घुरी आउला भनेर सम्झिराखेको गोठालोलाई, त्यो वचनहरू याद भएको गोठालालाई अचानक स्वर्गदूत आएर त्यो राजा जन्मिएको छ, बेथलेहेममा ढुँडमा सुताइएको छ, हेर्नु जा भन्दा कस्तो भयो होला उनीहरूलाई। परमेश्वरले त्यो खबर ठुला ठुला बडाहरूलाई दिनुपर्ने हो नि त, होइन? धनाढ्य शक्तिशाली मान्छेहरूलाई। परमेश्वरले सबैलाई, सबै प्रकारको मानिसहरूलाई उहाँको खबर दिन चाहनुहुन्छ। ज्योतिषीहरूलाई दिनुभयो, जो धनाढ्य शक्तिशाली शिक्षित मान्छेहरू थिए। गोठालालाई दिनुभयो, जसलाई समाज कसैले गन्ती गरेको थिएन। हरेक परिस्थितिको मानिसहरूलाई उद्धार र मुक्ति र आनन्दको ढोका खोल्ने जो परमेश्वर हुनुहुन्छ, किनकि उहाँको प्रेम सबैको निम्ति सम्मान हो, उहाँको क्रुसको बलिदान सबैको निम्ति हो, उहाँको पुनरुत्थान सबैको निम्ति हो। त्यही कारण गोठालाहरूलाई यो खबर दिइयो, उनीहरूलाई अवहेलना गरिएन, उनीहरू अति खुसी भए। अनि उनीहरूले भने, खुसी हुनुभन्दा अगाडि उनीहरूले भने, ल यो जाउँ त हेरौँ कहाँ रहेछ, हो कि होइन। अनि जब उनीहरू गए, उनीहरूले देखे, उनीहरू अति नै खुसी भए, आनन्दित भए, खुसी हुँदै रमाउँदै उनीहरू फर्किआए। आनन्दको कुरा हुन्छ। परमेश्वरले जब आफ्नो मुक्तिदाता प्रतिज्ञा पठाउनु भयो, त्यो मुक्तिदातालाई भेटेपछि आनन्द भयो। उनीहरू मुक्तिदातालाई भेटिराख्नुपर्छ प्रिय। उनीहरूले डोरमा भेटे, आनन्दित भए, जस्तो बनेको थियो त्यस्तै भेटाए। बाइबल पढेको कुराहरू तपाईँले जस्तो बनेको छ नि, येशूलाई तपाईँको जीवनमा त्यस्तै जब भेटाउनुहुन्छ नि, तब तपाईँ आनन्दित बन्नुहुन्छ। उहाँ त जस्तोको जस्तै हुनुहुन्छ नि त, कहिले बदलिनुहुन्न नि, होइन? हाम्रो आँखाको तेज चाहिँ बरु बदलिन्छ, तर उहाँको तेज र रूप कहिले बदलिँदैन प्रिय। फरक चाहिँ यति नै हो, हामी कोही बेला देख्दैनौँ। परमेश्वरले प्रतिज्ञाको मुक्तिदाता पठाउनु भएको कारण आनन्दको कुराहरू हामी पाउँछौँ। अर्को समूह यहाँ अति नै आनन्दित को छ? लुका 2 जब यो खबर सुनाइयो, जब गोठालाहरूलाई यो कुरा भनियो, स्वर्गदूत चम्किएर उनीहरूलाई भन्यो बडो आनन्दको सुसमाचार सुनाउँछु भनेर जब उनीहरूलाई सुनाइयो, हेर ख्रिस्ट प्रभु जन्मिनु भएको छ, अभिषेक जन जो छुट्याइएको तिमीहरूको निम्ति जन्मिनु भएको छ भन्यो। 13 पदमा के भयो त्यो खबर सुनेपछि? त्यो स्वर्गदूत, एउटा स्वर्गदूतले भन्यो, 13 पदमा के भयो हेर्नुहोस् त। अनि एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिएको स्वर्गीय सेनाको एउटा भिड देखा पर्यो। अचानक धेरैवटा स्वर्गदूत देखा पर्यो। त्यो खबर जब प्रकट गरियो, स्पष्ट गरियो, अचानक यति धेरै स्वर्गदूत देखा परे र उनीहरूले परमेश्वरको महिमा गरे। किन होला यो यस्तो भयो? प्रश्न उठ्नुपर्छ। स्वर्गदूतलाई पनि यो कुरा थाहा थिएन। के कुरो थाहा थिएन उनीहरूलाई? उनीहरूलाई के चाहिँ थाहा थियो भने पहिलो कुरो भन्छु, उनीहरूलाई आदम र हावाले पाप गरेपछि स्त्रीको सन्तानलाई कुच्याउने र त्यो दुष्टलाई कुच्याउने स्त्रीको सन्तान पठाउँछु भन्ने चाहिँ थाहा थियो उनीहरूलाई। अब उनीहरूलाई यो पनि थाहा थियो वंश आउँछ भन्ने पनि थाहा थियो, मरियमबाट एउटा कन्याबाट जन्मिन्छ भन्ने पनि थाहा थियो उनीहरूलाई। उनीहरूलाई यो कुरा थाहा थियो, तर स्वर्गदूतलाई के थाहा थिएन भने यो कसरी हुन्छ होला भन्ने उनीहरूलाई थाहा थिएन। स्वर्गदूतहरूले सबै कुरो जान्दैन है। आजभोलि कतिवटा चर्चहरूमा स्वर्गदूतलाई पुज्नु थालेको छ। स्वर्गदूतले सबै कुरो जान्दैन है। स्वर्गदूत पनि सृष्टि हो, स्वर्गदूतको पूजा गरिँदैन है। ल त्यो चाहिँ गल्ती काम नगर्नुहोस् तपाईँहरूले। फेरि कतिजनाले ओ स्वर्गदूत तपाईँको आराधना भन्नु थाल्यो भने चाहिँ फेरि पागल भयो भने हुँदैन। स्वर्गदूतलाई पनि यो सबै कुरो थाहा थिएन। पहिलो पत्रुसमा जानुहोस्, म एउटा पढेर सुनाउँछु 10 देखि 12 सम्म, अनि छिटो छिटो जाउँ। पहिलो पत्रुस 1:10 यस्तो छ, जुन मुक्तिको विषयमा भविष्यवक्ताहरूले सोधपुछ गरेर यतनसित खोज तलास गरे, जसले तिमीहरू कहाँ आउने अनुग्रहको विषयमा भविष्यवाणी गरे। अब अनि जब उनीहरूभित्र हुनुहुने ख्रिस्टको आत्माले ख्रिस्टका दुःखहरू र त्यसपछि आउने महिमाको विषयमा पहिल्यै गवाही दिनुभयो, तब आत्माले कुन कुरा वा कस्तो समयलाई सङ्केत गर्नुभएको हो भन्ने उनीहरूले खोज तलास गरे। मुक्तिदाता आउनेछ, ख्रिस्ट आउनेछ, दुःख कष्ट भोग्नेछ, यो सबै कुराहरू हुनेछ भनेर अगमवक्ताहरूले बोले, तर उनीहरूले बुझेन यो कसरी हुन्छ र उनीहरूले खोज तलास गरेका थिए। 12 पदले भन्छ, यी कुराहरूको सेवा उनीहरूले आफ्नो निम्ति होइन तर हाम्रो निम्ति गरिरहेका थिए भन्ने कुरा उनीहरू कहाँ प्रकट भएको थियो। जुन कुराहरूको समाचार अहिले तिमीहरूलाई तिनीद्वारा दियो भनेर पत्रुसले भन्दैछ, जसले स्वर्गबाट पठाइनु भएको पवित्र आत्माद्वारा तिमीहरूलाई सुसमाचार प्रचार गरेका छन्, जुन कुराहरूभित्र स्वर्गदूतहरू पनि ध्यानसित हेर्न चाहन्छन्। देख्नुभयो, स्वर्गदूतले पनि यो कसरी हुन्छ होला, यो मुक्ति कसरी आउँछ होला, परमेश्वरले त भन्नुभयो अब त सबै पापी हो, पापीलाई कसरी बचाइन्छ होला भने उनीहरूले हेर्ने विचार गरेको थियो, उनीहरूको चाहना थियो यो कुरो। तर जब उनीहरूले त्यो देख्यो, के देख्यो थाहा छ उनीहरूले? परमेश्वर जसले उनीहरूलाई बोलेर वचनले यो स्वर्गदूतहरू होस्, यी आकाशमा उड्ने चराचुरुङ्गी होस्, जमिनमा चलल गर्ने जीवजन्तु होस्, जसले बोलेर समुद्र सृष्टि सबै कुरा स्थापित गर्नुभयो, त्यो आज सानो भएर डुडमा लडेको देख्दा उनीहरू अचम्मित भए, छक्कै परे। त्यसै कारण एक्कासी उनीहरू भेला भएर परमेश्वरको मुक्तिलाई बुझे र उनीहरूले परमेश्वरको महिमा गरे। दुःखद कुरो चाहिँ यो हो कि तपाईँलाई प्रभु बालक भई जन्मियो भन्दा वास्ता लाग्दैन। प्रभु येशू बालक भई जन्मिनु चाहिँ तपाईँको पापको जीवनलाई बाल्यकालदेखि नै जिउनु जन्मिनु भएको। तपाईँको निम्ति कोही छ जो तपाईँले गरेका सबै पापलाई जिउनलाई बालक भएर डुँडमा जन्मिने? कोही पनि छैन, ख्रिस्ट मात्रै हुनुहुन्छ। अनि जब स्वर्गदूतले यो कुरा मुक्तिको सुरुवात देख्यो, उनीहरू अचम्मित भए। उनीहरूले केही बोल्न सकेन सिवाय परमेश्वरको प्रशंसा गर्न बाहेक, अनि उनीहरू एक्कासी भेला भएर परमेश्वरको प्रशंसा गाए। अनि त्यो प्रशंसाको शब्दहरू यस्तो छ, 13 पदले भन्छ, एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्गीय सेनाको एउटा भिड देखा पर्यो र भन्यो, 14 पदमा, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। शान्ति त हुने नै भयो। अब पापको मुक्तिको निम्ति जो मुक्तिदाता मानिस बनेर जो जन्मनु भयो। अनि मानिसहरूलाई शुभेच्छा भनेको के हो? शुभेच्छा भनेको के हो? शुभकामना। शुभकामना कतिखेर दिइन्छ? जब नयाँ कामको सुरुवात हुन्छ। नयाँ कामको सुरुवात यहाँ के भयो? मुक्तिको सुरुवात भयो प्रिय। त्यसै कारणले गर्दाखेरि क्रिसमसमा हामी उहाँलाई महिमा दिन्छौँ, प्रशंसा चढाउँछौँ, किनकि आनन्दको कारण जो आज डोडमा जन्मिनु भएको छ। क्लोजिङमा, अन्तिममा, कसरी किन आनन्द भन्ने कुराहरू भन्यो भने कसरी यो आनन्द अब अझै हाम्रो हृदयमा आउँछ भने जब हामी दुईवटा कुरा गर्छौँ, जब हामी गोठालाले जस्तै विश्वास गर्छौँ। उनीहरूले सुने, गए अनि देखे, विश्वास गरे, उनीहरू गए। अनि जब उनीहरूले देखे यति आनन्दित भए कि उनीहरूले चारैतिरका मानिसहरूलाई त्यो खबर सुनाए, प्रशंसा गर्दै आनन्द गर्दै उनीहरू फर्किए। विश्वासले त्यो आनन्द ल्याउँछ प्रिय। विश्वास गर्नुपर्छ कि ख्रिस्ट मेरो निम्ति जन्मिनु भएको। दोस्रो, कसरी त्यो आनन्द आउँछ भन्दाखेरि अहिले हरेक परिस्थितिबाट हामी जाँदैछौँ, रोगले खाँदैछ, हरेक कुराहरू हुन्छ, तर उनीहरूले प्रतीक्षा गरे जस्तै हामी पनि अब प्रभुको प्रतीक्षा गर्नुपर्छ। तर उनीहरूको भन्दा खुसीको कुरो हाम्रो चाहिँ उहाँ डोडमा होइन, सेतो घोडाको सवारीमा मृत्युलाई जितेर अनन्तको राज्यमा लान लाउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र ममा आनन्दको कारणमा बन्नुभएको छ। अनि उहाँको आगमनको प्रतिज्ञाले ल्याउँछ आनन्द जो कहिले अन्त्य हुँदैन। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आनन्द, खुसी हरेक कुराहरूले ल्याउँछ हाम्रो जीवनमा, तर तपाईँले दिने आनन्द जस्तो, तपाईँको प्रतिज्ञाभित्र पाइने आनन्द जस्तो ती आनन्दहरू हुँदैनन्। भत्किएर जान्छन्, बदलिएर जान्छन्, खिएर जान्छन्। तर तपाईँ जस्तो अनन्त हुनुहुन्छ त्यस्तै तपाईँले दिने आनन्दहरू अनन्त छन्, अपरिवर्तित छन्, अवर्णनीय छन्, अनन्त छन्। धन्यवाद दिन्छौँ यो आनन्दको निम्ति। यो आनन्द दिनलाई, यो खुसी शान्ति दिनलाई तपाईँ मानिस भई डोरमा जन्मनुभयो। मानिस भई हाम्रो पापलाई लिएर यो पृथ्वीमा तपाईँ हुर्कनुभयो र हाम्रो पापलाई लिएर तपाईँ क्रुसमा मर्नुभयो। मेरो पापलाई तपाईँले त्यो क्रुसमा बोक्नुभयो। त्यो मर्दै गर्दा यसले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भने, तिनीहरूले के गर्दैछन् पिता क्षमा दिनुहोस् भने प्रभु येशू तपाईँले भन्दै गर्दा त्यो भित्र मलाई पनि समावेश गर्नुभयो। यहाँ भएका सबैलाई प्रभु तपाईँले आज कहीँ न कहीँबाट तपाईँ उहाँको निम्ति, आज उनीहरूको निम्ति मर्नुभएको, जन्मिनुभएको र मर्नुभएको र बौरी उठ्नुभएको कुराहरू बताउनलाई नै यहाँ तपाईँले ल्याउनु भएको छ। उनीहरूको हृदयमा काम गर्नुहोस्। धन्यवाद कि म पापीलाई पापमै मर्नबाट बचाउनुभयो र पवित्रतामा ल्याउनलाई तपाईँ पवित्र परमेश्वर पाप बोकेर क्रुसमा मरिदिनु भयो। महिमा तपाईँलाई दिन्छौँ, धन्यवाद दिन्छौँ आनन्दको बाटो खोल्नुभएको निम्ति। म प्रार्थना गर्छु यो वचनले हाम्रो हृदय जीवनमा आशिष लिएको होस्। येशू तपाईँको नाउँमा आमेन।